भए शिरफुल नभए लौला लाछा डोरी उनैको।
लाई चाहिँ बाबाले के भन्नुभयो भने भन्दैन। यहाँ भने चाहिँ मकै पोल्ने काम हुँदैछ है। कोसेली यति बेसी कोसेली प्याक भइसकेको छ यहाँ भने। मम्मी मलाई दिन्छ।
के भन्छ, काकीले तलबाट खास भनेर पठाउनु भएको छ, आमालाई दिनु भन्नुभएको छ।
ओ आमा नै आइपुगेपछि के? आमा मर्दैन।
यो तपाईँको मेहनतको।
इन्द्रेणी है, कस्तो दामी देखिरहेछ। सो अल राइट गाइस, नमस्ते एभ्री वान, हजुरहरूलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा है। तर आजको भ्लग भने बिहान नै सुरु भइरहेको छ, बिहान नै चाहिँ नभनौँ 7:30तिर सुरु भइरहेको छ। र यहाँ भने चाहिँ किचनमा के हुँदैछ भन्दाखेरि पनि के गरेको अरे
पकाएको।
बहिनीले चाहिँ किचनमा लन्च बनाउँदैछ हो। बहिनीले के यो हो लन्च? बहिनीले बनाएको लन्च चाहिँ यहाँ छ है, देख्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ के अरे बहिनी?
यो आलु।
आलुको डल्लो, आलुको लड्डु है। यो चाहिँ बहिनीले बनाएको है आलुको लड्डु, देख्न सक्नुहुन्छ हजुरहरूले है। दामी देखिरहेको छ लन्च लानु लागि होइन
हजुर।
बनाएको छ, यस्तै छ। र त्यो सायद आज भने चाहिँ मकै चढाइन्छ जस्तो छ है। पर हुन त हामीले जस्तै खाइरहेको छौँ, तर पनि अब मकै चढाएर मात्रै खान्छ नि त बाबाले। लुक एट this scene चाहिँ सबै यस्तो दामी देखिरहेको छ भ्यू। त्यो आल्टा साइड झन् देखेको पनि छैन, त्यो जलसुन साइड हो है, देख्न सक्नुहुन्छ हजुरले। त्यही हो। यहाँ भने चाहिँ मकै पोल्ने काम हुँदैछ है, बाबाले पोल्नुहुँदैछ हो। सो हामीले चाहिँ खानासाना अघि खाइसक्यौँ है। र यहाँ भने देख्न सक्नुहुन्छ हजुरले है, कोसेली यति बेसी कोसेली प्याक भइसकेको छ यहाँ भने सब्जीहरू बुन दिदीलाई पठाउनु लागि है, र प्लस ठुलो माकोमा पठाउनु लागि हो। यो चाहिँ देख्न सक्नुहुन्छ हजुरले। यहाँ त्यहाँ मात्रै नभएर यहाँ पनि छ, खोइ कसलाई हो, यहाँ पनि रहेछ। आम्मामा, हाम्रो डगीहरूलाई चाहिँ भात दिन बाँकी नै छ, दिएको छुइनँ है, यसमा दिनुपर्छ, पानी परिरहेको छ नि त। र म पनि भन्नु लाग्नुहुँदैछ मरौ घरतर्फ कोसेली बोकेर हुन्छ खासमा मरौमा पनि आउनुहुन्छ ठुलेमाहरू, त्यसै कारण ठुलेमालाई पठाइदिने सब्जी चाहिँ है। ल बाई बाई, ओके ल। पानीहरू नि। र त्यो पानी भने परेको परेको छ हाम्रोमा अजाको दर्शन भइसकेको छ होइन अजा? होइन अजा?
पानीले।
खोइ हाम्रो कुकुर पर छ, हाम्रो कुकुर जस्तो खाना खाइसक्यो नि त्यस्तै कुदेको।
चिन्ता परेको।
अझ ल्याउनु भएको गाइस, यो चाहिँ गाईलाई काम लाग्छ, प्लस मकै पनि ल्याउनु भएको छ। मकै चाहिँ यहाँ राखेको छु है त। पानी परेको परे केही गर्नु पाएनौँ, अदुवा निकाल्नु भने कथै भयो अब। र फिलहाल भने चाहिँ म लाग्दैछु अजाकोतिर है। माथि अजाले घाँस दिने अरे, मकैको घाँस लानु अरे नि त, त्यसै कारण है। होइन अजा, अघि मकै ल्याइदिएको हो, एक कप चिया दिएको त फेरि घाँस पनि अरे। अझ दुई कप चिया दिएको भए त्यो परको घर पनि मेरो नाममा सारिदिन्थ्यो। अँ अँ भन्छ फेरि हो। मकै बारी आइसकेको छु है, बाटैबाट माथि होइन, अलिक माथि होइन, म चाहिँ याद छैन नि त लोकेसन। तिमीहरू नकुद्न अर्काको बारी बारी। म भनेपछि यो घाँस लिन आएको है, मकैको घाँस। र फिलहाल भने चाहिँ म घर पनि आइसकेको छु है। अलिकति ल्याएँ मकैको घाँस, यिनीहरूलाई हालिदिइहालेको कि होइन, यिनीहरूको फेरि फेभरेट है। सो गाइस बहिनी आइसकेको छ है। बहिनीलाई चाहिँ बाबाले के भन्नुभयो भने भन्दैन, झाडुवाला बहिनी अरे हो, किन भन्दाखेरि झाडु बोकेर आएछ नि त बहिनी, त्यसै कारण।
झाडुवाला बहिनी।
के बोकेर हिँडेर बोकेर आइनस्
पैसा चाहिँ
अन्त त्यत्रो आज बेचिनस्। सो गाइस मम्मीको दबाई आइसकेको छ हो।
उयो कम्पनी चाहिँ अर्कै रहेछ कि?
अँ होइन, दबाई त सेम हो नि त।
दबाई चाहिँ सेम रहेछ, कम्पनी मात्रै।
फेरि होइन, नाम सेम चाहिन्छ नि आमालाई त।
मम्मीलाई फेरि नाम सेम चाहिन्छ है बहिनी।
सेम चाहिँ क्यालेस के भन्छ?
ओ के छ र पातला झाडु 5 रुपियाँको यही हो।
क्यालोसिटास ड्यास D3 हजुर।
है? अब हेर्नु नि झाडु त
कतिको?
5 रुपियाँको गोटा। उयो त अन्त बडाबाट झरेर सकिजान्छ त अन्त झाडु त अन्त सबै पैसा लुट्ने मात्रै निस्किसक्यो अब आजकल। त्यो पैसा ए के आजकल त पैसा पनि फर्काउनु थाल्छ त यसले त बहिनीले।
पैसा?
अँ?
यसले फर्काउन कस्तो जोगाएर बरु 20 रुपियाँ खान्छ कि?
ए।
होइन फर्काइरहेको छ आज। कसको फेरि?
अन्डाको आयो आमाको।
कसले ल्यायो?
तल काकी बिच
दिइराख त्यो पनि।
यो आमालाई दिन्छ।
अम्मा ओइ मम्मी मलाई दिन्छ।
के भन्छ, काकीले तलबाट खास भनेर पठाउनु भएको छ, आमालाई दिनु भन्नुभएको छ।
ओ आमा नै आइपुगेपछि के? आमा मर्दैन।
यो तपाईँको मेहनतको कमाइ हो।
बाफरे।
मेरो साथी, एकजना साथीले एउटा उयो लग्यो कि फोन भोलि दिन्छु भन्दैछ पैसा।
पैसा? ओहो अहिले बेचे है, आज पनि बेचे है।
मिसहरूलाई पनि भनिरहेको छु, म्याम तपाईँहरूलाई चाहिन्छ भने मेरो फोन छ।
सो गाइस सब्जी आइसकेको छ राबोङलाबाट, सागैमा देख्छु त हौ। लेक यो के हो?
च्याउ छ कि हेर त।
भए शिरफुल नभए लौला।
लाछा डोरी उनैको, सबको माया बैगुनी छ तिम्रो माया गुनैको, तिम्रो माया गुनैको। जुन तारा सजाई मायाको देशमा बनाउला एउटा घर, जति छ जीवन तिमीमै अर्पण गरिदेऊला जुनीभर, गरिदेऊला जुनीभर। Thank you. र गाइज, हजुरहरूलाई मेरो गीत कस्तो लाग्यो भनिदिनुहोस् होला है।
र फिलहाल भने चाहिँ म आएको छु तल्लो खोरमा है। किन आएको छु भन्दाखेरि चाहिँ यस्तो बाँसहरूले थिचेको थियो नि, यो प्लास्टिकहरू निकाल्दैछु है। बाँस निकाल्दैछु, एउटा बाँस यहाँ छ, अर्को बाँस उपर निकालिसकेको छु हो। र यसो नि यो चारवटा बाँस यो पनि निकाल्नु पर्नेछ, त्यहाँदेखि चाहिँ माथिबाट प्लास्टिक लगाइन्छ है त। उफ, त्यही हो, काम भइरहेछ। र फिलहाल भने चाहिँ हामी यहाँ तल काम गरिरहेछौँ है, म र बाबा छौँ। र हेर्नु नि रेनबो कस्तो दामी लागेछ है, इन्द्रेणी है कस्तो दामी देखिरहेछ। खासै क्यामेरामा त्यत्तिको राम्रो देख्दैन, तर आँखाले चाहिँ। मम्मी उकालो हेर्नु नि, उकालो हेर्नु नि माथि, अबै भनेर चाहिँ। सो फाइनली है यत्तिको देखिसकेको छ। र यो चाहिँ सानै ल्याएको थियो, त्यसै कारण पुगेन है, नभए चाहिँ 20 बाई 32 त्यस्तै कति ल्यायो, 24 बाई 32 ल्यायो भने चाहिँ पुग्थ्यो। तर यो चाहिँ 18 बाई 24को भएर खासै पुगेन, केही छैन। अब अलिक थिचेर राख्नुपर्ने हुन्छ हो। र यसको लागि नयाँ त्रिपल आउँछ बादमा है। र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ है। र आज भने चाहिँ हाम्रोमा चाम्रे माम विथ अन्डा है, देख्न सक्नुहुन्छ हजुरहरूले। र प्लस अचार पनि छ है, अचारमा चाहिँ खोर्सानी राम्रो हाल्नु अरे बहिनीले। र त्यही हो गाइस, आजको लागि भ्लग यति नै। Thank you so much for watching. भेटौँ त हामी नेक्स्ट भ्लगमा। So till then stay safe, take care, bye bye guys. साथी भेट्यो गाइस, साथी कहाँबाट आयो साथी तिमी?